नमस्ते, म बसन्त आचार्य। आज हामी केही विषयमा संवाद गर्दैछौँ। खास गरी नेपाली कला सँग जोडिएका केही सवालहरूलाई हामी आजको संवादमा जोड्नेछौँ। सङ्गीत सृजना, गायन र रचना, त्यो सँगसँगै एरेन्ज, यी विविध सङ्गीतका विभिन्न खाले आयामहरू हुने गर्छन् र यो सबै आयाममा आफूलाई चाहिँ ढाल्दै आउनुभएका र यी सबै आयाममा आफूलाई चाहिँ घुलन गराउँदै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँसँग हामीले सङ्गीत सँगसँगै यसको बजारीकरण, सङ्गीतको गुणस्तरीयता लगायत र नेपाली सङ्गीतले अहिले के कस्तो मोडमा आफूलाई चाहिँ उभ्याएको छ, यस्ता विविध पक्षमा हामी कुराकानी गर्नेछौँ। यो अलिअलि अनौपचारिक ढङ्गले हामी कुरा गर्छौँ। सङ्गीतकार, गीतकार, रचनाकार, एरेन्जर विभिन्न विधामा आफूलाई उत्तिकै पोख्त रूपमा उभ्याउनुभएका गोबिन्द मधुर आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सबैलाई नमस्कार। मलाई यसरी बोलाउनु भएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
सङ्गीतको सृजनाकै क्रममा हुनुहुन्छ, अहिले के सृजना भइराखेको छ?
मेरो अहिले लगभग 5-6वटा गीतहरू रेकर्डिङको चरणमा छ। कति रेकर्डिङ फाइनल भइसकेको छ, कति भिडियो बन्ने तयारीमा छ। आफूले गाएका गीतहरू कति सङ्गीत भर्ने क्रममा छन्। जस 5-6वटा गीत चाहिँ अब तत्कालै रेकर्डिङ भन्नाले प्रोसेसमा भइसकेका छन्।
हजुर, कतिपय गीत रेकर्ड भएर चाहिँ भिडियोमा पनि छन् भन्नुभयो। गीत चाहिँ सुन्ने सँगसँगै अब दृश्यसँग पनि जोडियो है।
दृश्य त अहिले धेरै एक प्रकारले भन्यो भने गीतलाई बजारीकरणको हिसाबले कमर्सियल हिसाबमा चलाउनलाई चाहिँ भिडियो अझ इफेक्टिभ भएको छ अहिले पछिल्लो चरणमा चाहिँ।
हजुर,
त्यो मान्छेले सुन्न त सुन्छ, सुन्ने गीत आफ्नो ठाउँमा छ, तर जुन दृश्यले मान्छेलाई प्रभाव पार्छ त्यो चाहिँ एकदमै अहिले राम्रो भइरहेछ। त्यो भिडियोको माहौल एकदमै राम्रो छ भन्दा पनि हुन्छ।
गीतहरू सुन्ने हेर्ने यस्तो पनि।
त्यो हुँदो रहेछ। त्यो समयको कालखण्ड अनुसार हरेक चिजहरूको इन्ट्रेस्ट बढ्दो रहेछ मान्छेहरूमा। मलाई चाहिँ त्यो फिल भयो, किनकि पहिले हामी सुन्थ्यौँ मात्रै, अडियो चक्काहरू हुन्थ्यो, त्यस बेला सुन्दाखेरि आनन्द आउने, त्यसमा नाच्ने, शब्द शब्द केलाइन्थ्यो।
हजुर,
अहिले कति कुराहरू शब्द बुझिया हुन, तर त्यो गीतको स्टेप मान्छेले सिकिराखेको हुन्छ क्या। त्यो शब्दले भन्न खोजेको अर्थै थाहा छैन मान्छेलाई, तर त्यो बजारमा त्यो जुन हामीले देखेका भिडियोका दृश्यहरू हुन्छन् त्यो गीतमा, त्यो गीतको स्टेप चलेर पनि त्यो गीत हिट भइराखेको हुन्छ, अर्थात् त्यो राम्रो भ्युज गइराखेको हुन्छ, पैसा कमाइराखेको हुन्छ, एक प्रकारले कमर्सियल बनिराखेको हुन्छ। त्यो चाहिँ देख्न पाइन्छ अहिले।
अब तपाईँले भने जस्तै अब एउटा दृश्यमा गयो भने चाहिँ त्यो गीतको विस्तृतीकरण होला होइन, त्यसको व्याख्यात्मक पनि होला कि त्यो गीतले मात्रै अभिव्यक्त गर्न नसकेको कुरा दृश्यले पनि दिएला। तर यसले चाहिँ जस्तो हामी सामान्यतया होइन यसो गीत रेकर्ड गरौँ न भनेर एउटा नयाँ कलाकारहरू अरू अरूहरूलाई त अलिक खर्चिलो यो सङ्गीत क्षेत्रमा चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढ्न के अलिक गाह्रो हो कि अथवा यसलाई कसरी लिन सकिन्छ?
अब यस्तो छ, अहिले के छ भने भिडियोको हिसाबले सोच्यो भने त अटोमेटिकली खर्चिलो हुन्छ नै त्यो। अब खर्च गरे अनुसारको चल्छ भन्ने ग्यारेन्टी छैन, किनकि अब लगानी गरिसकेपछि यो गीतबाट स्योर उठ्छ भन्ने त्यो माहौल भइदिएको भए त्यो राम्रो पनि हुन्थ्यो।
हजुर
तुलनात्मक हिसाबले अडियो मात्रै गर्दाखेरि र भिडियो सहित गर्दाखेरि त त्यो आकाश जमिनको फरक पर्छ। अझ भिडियो धेरै खर्चिलो छ, किनकि अडियो हामीले थोरै पैसामा गरिराखेको हुन्, त्यसको धेरै गुणा बढी भिडियोमा खर्च हुन्छ।
खर्चिलो।
त्यसको प्राविधिक हिसाबले खर्चिलो नै हुन्छ त्यो।
हजुर
हरेक कुराहरू जोडजम गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यो नयाँ मान्छेहरूलाई अथवा गीत रेकर्डिङ गर्ने हिसाबलाई चाहिँ कम खर्चिलो गर्नलाई चाहिँ अब दर्शकहरूलाई नै, दर्शक श्रोताहरूले नै मोडल बनाइदिउन् भन्ने हिसाबले चाहिँ गऱ्यो भने खर्च कम भयो।
हजुर हजुर हजुर
अब अडियो बजारमा ल्यायो, प्लेटफर्ममा अहिले हरेक प्लेटफर्म छ बजारको लागि, त्यसमा चाहिँ अपलोड गरिदियो। अब जस्तै टिकटकमा हामीले टिकटक, युट्युब रिल्स, अहिले त धेरै सर्टकट माध्यमहरू छ, त्यसमा चाहिँ उहाँहरू नै मोडल बन्नुहुन्छ, हामीलाई टेन्सन हुँदैन।
हजुर
जस्तै हामीले अडियो उहाँहरूलाई उपलब्ध गराइदियो, उहाँले चाहिँ अब आफै एक्टिङ गर्नुभएको हुन्छ।
दियो भने हजुर
कति गीतहरू त उहाँहरूकै कारणले गीत चलिराखेको हुन्छ, त्यो उहाँहरू राम्रो एक्टिङ गर्ने मान्छेहरू पनि हुनुहुन्छ त्यसमा, होइन?
चलिराखेको हुन्छ। हजुर,
त्यो उहाँहरूको एउटा प्रभाव छ, त्यसले पनि चलिराखेको हुन्छ। तर समग्रमा भिडियोसहित गर्दाखेरि चाहिँ धेरै खर्चिलो छ।
तपाईँले तर अब गीतलाई पनि त्यही तरिकाले, अब जस्तो गीत मात्रै राम्रो भएर भएन कि अब त्यो भिडियो पनि राम्रो भयो भने मात्रै चल्ने भयो।
त्यो त हो, अडियो र भिडियोको दुइटैको सम्मिश्रण राम्रो भयो भने त्यसले जति प्रभाव पार्छ, छिटो प्रभाव पार्छ, त्यो प्रभाव एउटा माध्यमले मात्रै पनि पार्दैन।
हजुर हजुर
जस्तै अडियो राम्रो छ भिडियो राम्रो छैन भने पनि बिग्रियो, अनि अडियो नराम्रो छ भिडियो राम्रो छ भने पनि त्यो बिग्रियो फेरि, किनभने दुइटैको चिजको त्यो कम्बिनेसन राम्रो भयो भने त्यसले चाहिँ छिटो एकदमै प्रभाव पार्छ, त्यो चाहिँ धेरै राम्रो हुन्छ।
बिग्रियो। हजुर। करिब 20 वर्ष अगाडि रेकर्ड गरिएको कान्छीको रुमाल खस्यो पानीमादेखि अहिले एक दिन उज्यालो छाउलासम्म आइपुग्दाखेरि नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ कति धेरै परिवर्तन आएछ, के भएछ जस्तो तपाईँलाई लाग्छ आफ्नो यात्रालाई चाहिँ फर्केर हेर्दा र सङ्गीतलाई नै फर्केर हेर्दाखेरि?
त्यो त बजारीकरणको हिसाबले त आकाश जमिनको फरक छ। जति अहिले सहज छ त्यस बेला सहज थिएन। मलाई अनुभव छ, अब मैले आफैले भोगेको कुरा, त्यस बेला गीत रेकर्ड गर्ने यो अहिलेको जस्तो यो प्रचार प्रसारको व्यवस्थै थिएन। त्यहाँ हामी कसरी कोही चिनेको छ भने एकदमै छ भने पनि उसँग अग्रजसँग सहारा लिएर मात्रै स्टुडियोसम्म पुग्ने माहौल थियो। अहिले हामीले गुगलमा खोज्यौँ अथवा हरेक ठाउँमा प्रत्येक दिन आइराखेको हुन्छ, ल तपाईँहरूलाई राम्रो रेकर्डिङ हाम्रो ठाउँ स्टुडियोमा छ भनेर हामीले युट्युब फेसबुक हरेक ठाउँमा माध्यमहरूमा होइन सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ।
आइरहन्छ। हजुर
त्यो तिनी चिजहरूको कुरा फरक हो। अनि रेकर्ड गरिसकेपछि त्यो बजार व्यवस्थापनमा झन् यति गाह्रो थियो, नयाँ कलाकारलाई झन् त्यस बेला कलाकारै गनिँदैन थियो होइन। त्यो अब हामीले सुनेका कलाकारभन्दा हामीलाई त एकदमै गाह्रो थियो भनौँ न, जो पनि नयाँ हुनुहुन्थ्यो, हामी त्यस बेला नयाँ थियौँ। अनि पछि त्यो कुरालाई चाहिँ जस्तै बजार व्यवस्थापन गर्नलाई मैले मेरो 500 हो कि 1000 पिस त्यो क्यासेट आफूले किनेर त्यो मेरो बागमा बनाएर बल्ल उसले निकालिदिन्थ्यो कम्पनीले, क्यासेट कम्पनीले।
हजुर कम्पनीले ए
अनि त्यसपछि त्यस्तो थियो माहौल थियो। अब अहिले के छ भने तपाईँ गीत रेकर्ड गर्नुहोस्, प्रमोसन पनि आफै गर्न सक्नुहुन्छ, तपाईँको कोही चाहिँदैन कि तपाईँलाई। अहिले सामाजिक सञ्जालले यस्तो बनाइदिएको छ कि तपाईँमा क्षमता चाहिँ हुनुपऱ्यो, तपाईँ आफ्नै घरमा जुन ठाउँमा यथास्थानमा बसेर काठमाडौँ जान्छु भन्ने पनि छैन, यहीँ जानु पर्दैन, यहीँ बसेर पनि तपाईँले मजाले आफ्नो क्रिएसनलाई चाहिँ विश्वभरि छरेर बसेका नेपाली विदेशी, अहिले त हाम्रो गीतहरू विदेशमा पनि चल्न थालेछन् होइन, त्यो जहाँ पनि पुर्याउन सकिन्छ, त्यस्तो सजिलो भइराखेको छ त्यो एउटा प्लेटफर्म।
हो हो
तर हरेक कालखण्डमा जस्तै त्यो बजार व्यवस्थापन फरक फरक तरिकाको भयो। मैले जस्तै अनुभव गरेँ, जस्तै अडियो क्यासेट भयो, त्यसपछि सिडीको आयो, अनि त्यसपछि पेन ड्राइभको आयो होइन, मेमोरी कार्डको कुरा भयो, त्यसपछि अहिले अलि त्यो हाम्रो सिआरबिटी पिआरबिटीको माहौल पनि एकपल्ट राम्रो भयो।
हजुर भयो। हजुर हो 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 आइराख्यो। हजुर
अनि त्यसपछि अहिले अलि अब त सामाजिक सञ्जाल फेसबुक युट्युब टिकटक आइसकेपछि झन् अझ फरक अर्कै भइसक्यो अहिले हाम्रो बजार व्यवस्थापन।
हजुर
त्यो एउटा अनुभव यो 20 वर्षको 22 वर्षको अनुभव चाहिँ त्यो रह्यो।
ए त्यो सिआरबिटीको पनि तपाईँलाई एउटा राम्रो अनुभव छ होइन? यो मनोज राज र अन्जु पन्तको चाहिँ डिभोर्स भएको समयमा होइन, मर्छु बरु छटपटीमा भन्ने।
हो, छटपटीमा त्यो साँच्चीकै राम्रो भयो त्यस बेला।
हजुर
उहाँहरूको त डिभोर्सको कहानी एक प्रकारले दुःखद रह्यो, तर हाम्रो गीत सङ्गीतको हिसाबले हाम्रो तर त्यो खासमा चाहिँ के थियो भने त्यो गीत पहिले नै रेडी थियो।
ए
हामीले चाहिँ गीत गाउने योजना बनाइराखेका थियौँ, हाम्रो लोकराज अधिकारी र मैले त्यो स्थायी चाहिँ कम्प्लिट थियो, अन्तराको प्रोसेसिङमा थियौँ।
हजुर
त्यसपछि उहाँहरूको डिभोर्सको कुरा चल्यो, डिभोर्सको हल्ला आयो, हल्ला आइसकेपछि आज हल्ला आयो, भोलि त मिडियामा छ्यापछ्याप्ती आइहाल्यो।
आयो
अनि त्यसपछि एउटा गीत गरौँ न त भन्ने खालको कुरा भयो, उहाँहरूसँग सल्लाह गरियो। अब सल्लाह गरिसकेपछि ल ठिक छ, हामीलाई गायनमा केही समस्या छैन, डेट चाहिँ सँगै नपाइदिनु होला भन्ने खालको कुरा आइसकेपछि ल भनेर गरियो।
ए
त्यो फेरि पोजिटिभ थियो कि तिमी चाहिँ खुसी हौ, जस्तो सुकै परिस्थितिमा भयो भने म चाहिँ अनि ढुक्क हुनु, तिम्रो बदनाम चाहिँ म गर्दिनँ भन्ने पोजिटिभ थियो।
हो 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 ठिक छ
एउटा छुटिसके पनि पोजिटिभ म्यासेज चाहिँ जाओस् भन्ने हिसाबले हामीले चाहिँ त्यो गीतलाई रेकर्ड गऱ्यौँ।
भन्ने हिसाबले
दर्शक श्रोताहरूले पनि असाध्यै मन पराइदिनु भयो त्यो।
मन पराइदिनु। हजुर
त्यो सिआरबिटी पिआरबिटीमा पनि त्यस बेला एकदमै राम्रो चलेको थियो त्यो। त्यसपछि त्यसले गर्दा मलाई मेरो व्यक्तिगत भन्ने हो भने मलाई म्युजिकमा टिक्नलाई काठमाडौँमा सहज बनाएको गीत नै त्यही थियो।
त्यो भयो। ए यो तपाईँले जस्तो क्यासेटको पनि अनुभव गर्नुभयो, सिआरबिटीहरूको पनि अनुभव गर्नुभयो, अब अहिले आएर तपाईँले भ्युजको पनि अनुभव गरिराख्नु भएको छ। व्यावसायिक हिसाबले एउटा कलाकारलाई चाहिँ कुन युग सबैभन्दा बेस्ट जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब गीत चलिसकेपछि त जुन युग पनि राम्रै छ होइन, त्यस बेला गीत चलेका गीतहरू त्यो हिसाबले चाहिँ राम्रो छ, तर सृजनात्मक हिसाबले सृजना राम्रो भयो भने चाहिँ जुन युगमा पनि खासै समस्या त पर्दो रहन्छ।
हजुर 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 छैन। हजुर,
सहजताको हिसाबले अहिले धेरै सहज छ, किनकि
धेरै ठाउँ गुहार्नु परेन।
मैले हिजो कम्पनी खोज्नु पर्थ्यो, त्यो झन्झटबाट मुक्त भइरहेको छ, किनभने मेरो आफ्नै छ अहिले, मलाई कम्पनी पनि खोल्नु पर्दैन, मैले एउटा आफ्नो ऊ बनाउँदा पुग्छ, आइडीमा फेसबुकमा एउटा आफ्नो आइडी खोले हुन्छ, युट्युबमा खोल्दा हुन्छ, त्यो त्यसै चिजबाट मैले आफ्नो इन्कम गर्न सक्छु, त्यो हिजोको जस्तो त्यो छैन।
हजुर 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 हजुर
तर जुन हिजो र आजकोमा चाहिँ नयाँलाई चाहिँ आजको अवस्थाले चाहिँ धेरै सहज भएको छ।
भएको
मैले तुलनात्मक हिसाबले नै हिजोभन्दा आजको समय धेरै राम्रो छ
राम्रो भयो भने चाहिँ त्यसको फैलावट चाहिँ छिटो हुने भयो।
एकदमै। पहिले चाहिँ गीत चल्नलाई पनि महिना दिन वर्ष दिन कुर्नु पर्थ्यो कि यो गीत चलेको छ कि छैन भनेर आफूलाई पनि थाहा हुन्न थियो होइन, जस्तै चलिरहेछ, किनकि रेडियो सबैको पहुँचमा हुन्न थियो।
कुर्नु पर्ने हुन्थ्यो,
जस्तै एफएमको कुरा गर्दैछु, जस्तै पूर्वतिरको मान्छेलाई पश्चिमतिर गीत मेरो चलिरहेछ कि छैन, मलाई के याद छ भने त्यो काफलगेडी कुटुक्कै भइयो भुतुकै भन्ने त्यो गीतका सर्जकलाई त्यो गीत हाम्रोतिर चलेको छ भन्ने थाहै रहेनछ क्या।
थाहा छैन। हो, ए पछि भेट्नुभयो तपाईँले?
उहाँसँग पछि एउटा स्टुडियोमा कुरा भएको थियो मैले, त्यसपछि हाम्रोतिर त एकदम हिट छ नि दाइ भन्न भनिसकेपछि ए हो र पश्चिमतिर पनि चलेको छ यो गीत भन्ने उहाँलाई चाहिँ, किनकि त्यस बेला त्यो काफलगेडी कुटुकै भन्ने स्टेजमा प्रत्येक गीत बनाएको थियो, किनकि त्यो माहौल थियो त्यस बेला, त्यो उहाँले थाहा पाउनलाई त्यति टाइम लाग्यो भनिसकेपछि त्यस्तो माहौल अवस्था थियो।
थियो। अहिले चाहिँ कसले हेरिरहेछ, कहाँ छ, कसरी गइराखेको छ भन्ने कुरा पनि।
अहिले त तुरुन्तै त्यस यो देश ठाउँ अझ त्यो करेक्ट लोकेसन सुद्धा देखाइदिन्छ क्या, यो ठाउँमा हेरिराखेको छ तेरो सबैभन्दा बढी गीत भनेर, त्यो खालको माहौल छ।
भनेर। हजुर अझ टिकटकमा त कतिजनासम्मले बनायो भनेर पनि त्यो सबै।
सबै बनायो सबै देखिन्छ अहिले, जस्तो यो यतिजनाले यो गीतको टिकटक बनायो, यसले यति बनायो भने त्यो सबै चिज धेरै सहज भएको छ अहिले।
कस्तो राम्रो कुराकानी भइराखेको छ। त्यो तपाईँको अलिकति करियरको सुरुवातको दिनहरू, हामी कलेज पढ्दा पनि तपाईँलाई चाहिँ कार्यक्रममा बोलाउँथ्यौँ, गाउन लगाउँथ्यौँ त्यो गीत, त्यो अलिकति एउटा टुक्का छ।
हो, कान्छीको रुमाल खस्यो भने
हजुर हजुर
मलाई मेरो फर्स्ट गीत पनि हो, हाम्रो लोकराज अधिकारीको शब्द छ।
हजुर हजुर
यो गीत मेरो जिन्दगीको पहिलो गीत हो। मलाई त्यस बेला कान्छीको रुमाल खस्यो पानीमा गीत गाइसकेपछि कलेजहरूमा चाहिँ त्यो एउटा त्यो डिमान्ड हुन्थ्यो, त्यो जे होस् रमाइलो अनुभव छ।
हो, हामी पनि बोलाउँथ्यौँ। हजुर
त्यस बेला म आफूलाई भयङ्करै भयो नि 20 वर्ष भइसक्यो नि, अझ बढी भइसक्यो, 20 पुगेर 21मा लागिसक्यो नि, अहिले 81 साल पो हो त नि, 59 60मा रेकर्ड भएको गीत हो त्यो।
हजुर 20 वर्ष भयो नि, 20 वर्ष बढी भयो, 21 लगाइसक्यो। हो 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 हो,
त्यसपछि अहिले 81 भनेपछि त 21 वर्ष नै भयो। त्यो म भयङ्करै आफूलाई खतरा
गाइएछ कि जस्तो। होइन, रेडियोमा पनि धेरै बज्थ्यो त्यो गीत।
कलाकार ठान्ने भएको त्यो गीत हो कि त्यस बेला आफूलाई थाहै थिएन नि त पहिलो गीत। त्यसपछि यहाँ अलिकति माया पनि पाएँ, त्यो फिल भएको थियो। म थोरै सुनाउँछु त्यो। जोबान ढल्क्यो ख्याल ख्यालैमा बिहे अझै भा छैन, कुन मोरीलाई रोजु मैले मनै लेखा छैन, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, यो ज्यानको पछि लाग्ने धेरै थिए पहिले त, राम्री जति तर्की तर्की हिँड्छन् अहिले त, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा। यो गीत चाहिँ
यो गीत होइन धेरै चल्यो त्यो गीत, धेरै रेडियोमा पनि धेरै बज्थ्यो त्यति बेला।
त्यस बेला धेरै जे होस्
हामी चाहिँ त्यो अनुरोध सङ्गीतहरूमा पनि आइराख्ने कि यो गीत।
दाङमा मलाई धेरैले चिन्नु, तर मलाई त्यस बेला यो त अलिक बुढो मान्छेले गाएको होला भनेर त्यो भेट हुने तपाईँले गाएको भनेर विश्वासै नमान्ने कि त्यो अलिक त्यो स्वरको त्यस्तो पना हो कि अथवा त्यो गीतको शब्दले त्यो अलिकति अब जोबान ढल्क्यो ख्याल ख्यालमा बिहे अझै भएको छैन, पक्कै पनि अलिक बुढै मान्छे हुनुपर्छ भन्ने त्यो सोच भएर तपाईँले गाएको यो भनेर भन्दा मान्छे धेरैले विश्वासै गर्दैन थियो कि, त्यस्तो थियो।
हो हुनुपर्छ भन्ने एउटा। जस्तो अहिले तपाईँले भने जस्तै होइन, अब त्यति बेला ओहो तपाईँले गाएको भनेर मान्छेले भन्नुपर्ने स्थिति थियो होइन। अब अहिले त चिनिहाल्छन् मान्छेले, अहिले त मान्छेको फेस आइहाल्छ अगाडि।
हो, अहिले फेस भ्यालु बढी छ अहिले।
हजुर
जस कलाकारको त्यो प्रत्येक दिन देखिँदा देखिँदा त्यो गीत कस्तो गाउँछ भन्दा पनि प्रत्येक दिन देखिने कलाकार हो भन्ने पनि प्रभाव पर्न थालिरहेको छ क्या अहिले, किनभने प्रत्येक दिन देख्दा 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 लोकप्रिय भइसक्यो अथवा लोकप्रिय त नभनौँ त्यसलाई, चर्चित चाहिँ भएको हुन्छ कि त्यो।
चिनिँदैमा लोकप्रिय भन्न त मिल्दैन।
मिल्दैन।
लोकप्रिय भन्नाले लोकले माया गरिसकेपछि बल्ल त्यो लोकप्रिय भयो, त्यो हुनु पर्यो।
हो, त्यो एउटा युग बिताएको हुनु पर्यो होइन।
अनि चर्चित र लोकप्रियमा चाहिँ धेरै फरक छ जस्तो लाग्छ, त्यो सेलाउन सक्छ।
हजुर। चर्चा त अब 2-4 दिनपछि सेलाउन पनि सक्छ।
लोकप्रिय भन्दा पनि चर्चित अहिले अनुहार भइसकेपछि चिन्छ मान्छेले जताततै।
अब मैले काठमाडौँतिर कलाकार साथीहरू तपाईँ जस्तै मेरो हुनुहुन्छ कि, अनि काठमाडौँ गएको बेला यसो भेट्दाखेरि कुराकानी गर्दाखेरि उहाँहरू मास्क लगाएर हिँडिराख्नुहुन्छ कि, यो कस्तो यो अलिकति यो मान्छेले होइन अहिले फेस चिनियो भनेपछि अब कहाँ बस्यो खायो, यो अलि अप्ठ्यारो छ क्या जस्तो लाग्छ मलाई।
त्यो गाह्रो हुन्छ, किनकि जस्तै व्यक्तिगत जिन्दगी पनि त छ नि मान्छेको।
हो हो हो
त्यो व्यक्तिगत जिन्दगीमा जस्तै म कुनै ठाउँमा हिँडिरहेको छु, आफ्नो केही तनावमा हुन सक्छु पारिवारिक कुराले अथवा व्यावहारिक कुराले, मलाई देखि मलाई प्लिज फोटो खिचौँ न भने आउँछ।
हो हो हो
अब त्यो सबै ठाउँ जुन मान्छे जुन ठाउँ जस्तै अब हिँड्नु पनि त पर्ने हुन्छ नि त, त्यो हिँड्दाखेरि चाहिँ उसले हिँड्नै नपाउने, मास्क नलगाएर चिन्यो भने उसले चाहिँ एक प्रकारले ए यत्रो कलाकार सोचिरहेको थिएँ त्यो हिँडिरहेको छ लुकुर लुकुर भनेर त्यसले नेगेटिभ सोच्ला भन्ने पनि डर हुने भयो।
हो हो हिँडिरहेको छ।
अर्को कुरा के भयो भने उसलाई त्यो आफ्नो व्यक्तिगत जिन्दगी जिउन पनि नपाउने भयो।
हजुर
अब कोही फोटो खिच्न आउला, कोही अटोग्राफ चाहियो भन्न भन्ला, कोही के भन्ला होइन, कसैले कुरा गर्न खोज्ला, त्यो चिजबाट चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर मास्क लगाउने कारण त्यो पनि हुनसक्छ।
हजुर,
त्यसलाई चाहिँ अलिकति फेस भ्यालु बढ्यो भने त्यो समस्या चाहिँ छ,
त्यो समस्या चाहिँ अलिकति छ, त्यो तपाईँले भोगिराख्नुहुन्छ कहिले?
त्यो भोगिन्छ।
हजुर,
अब काठमाडौँमा त अझ धेरै कलाकार हुने भावनाले त्यति मलाई चाहिँ पर्दैन थियो।
धेरै बाहिरतिर गएको बेलामा।
अब जस्तै अलि बाहिर चाहिँ त्यो समस्या अलिकति हुन्छ, तर पनि अब त्यो एक प्रकारको माया त माया नै हो।
हजुर हजुर, हो,
उहाँहरूले म टेन्सनमा छु कि त्यो छैन कि अथवा म कुनै काममा छु कि भन्ने उहाँहरूलाई त के मतलब भयो र, किनकि उहाँहरूले चाहिँ मलाई माया गरेर शुभेच्छा गरेर उहाँको त्यो माया जताउन आउने त हो नि मसँग, ल यसो फोटो खिचौँ चिनो हुन्छ, यो कलाकारसँग भेट भएको थियो भन्ने खालको चाहिँ उहाँको मनको धारणा चाहिँ त्यो हुन्छ।
हुँदैन, शुभेच्छुक आउनुहुन्छ।
तर अब त्यो व्यावहारिक कुरामा मलाई चाहिँ म आफू कसरी हिँड्ने भन्ने कुरामा पनि प्रभाव पर्छ।
अब अलिकति तपाईँको साङ्गीतिक करियरकै कुरा गरिराखेको छौँ, जस्तो गायक बन्छु अथवा म गीत गाउँछु भन्ने कुराको यो चाहिँ चेतना कहिलेदेखि तपाईँले चाहिँ आफूले महसुस गर्नुभयो?
त्यो मलाई चेतना एक्ज्याक्टली म गायकै हुँ, म यो फिल्डमै लाग्छु भन्ने त मलाई अलि पछाडि नै याद भयो। तर म गायकीको हिसाबले गाउने हिसाबले चाहिँ मैले बच्चैदेखि गीत गाएँ।
ए
म यो गायक हुनका लागि गीत गाएको भन्दा पनि त्यो मलाई रहर थियो, जुनुन थियो। मेरो घरको पारिवारिक माहौल पनि त्यस्तै थियो क्या।
त्यस्तो थियो।
मेरो बुवाले गीत गाउने, अनि मेरो दिदीहरूले, मेरो जेठो दाइले गीत गाउने, मेरो दाइ झन् अब त्यस बेला म अलि सानो सानो हुँदाखेरि उसलाई चाहिँ बोकेर होइन दोहोरी गीत गाउन लाने उसलाई चाहिँ त्यो त्यति लाइभ दोहोरीमा त्यति पर्फेक्ट, ऊ चाहिँ अब सानो स्वर सानैदेखि गीत गाउने।
दाइ पनि अब होइन बजाउने नाच्ने। हजुर
अनि पछि त्यो माहौलै त्यस्तै भयो। पछि मैले स्कुलतिर गीत गाउन थालेँ, ए तैँले त गीत गाउँदो रहेछस् भन्ने त्यो माया पाउन थाल्यो। ए माया गायकलाई अलिकति बढी माया पाउन थालिसकेपछि ए मैले त गाउनुपर्छ भन्ने त्यो प्रकारको ऊर्जा हुँदो रहेछ क्या। किनकि सबैको नजर म माथि पर्छ नि त।
हो,
त्यो नजर परिसकेपछि के हुन्छ भने त्यसको अलिकति भ्यालु बढाए जस्तो, आफूलाई ठुलो भए जस्तो फिल हुन्छ। त्यसपछि म त गायकै बन्नुपर्छ भन्ने त्यसपछि त्यो बढ्दै गयो।
हजुर,
जब म पछि गाउँको प्राथमिक स्कुलदेखि निम्न माध्यमिक स्कुलमा म सिरगाउँ पढ्न थालेँ। अनि त्यसपछि त्यहाँ एउटा अलिकति गाउने साङ्गीतिक माहौल पनि बढी हुन थाल्यो। त्यो ठुलो स्कुल थियो, कार्यक्रम हुन थाल्यो।
ए कार्यक्रमहरू हुने,
त्यहाँ चाहिँ म पहिलोपटक त म गाउनै सकेन नि, म त रोएँ त्यहाँ गीत म उद्घोष गरेँ, म स्टेजमा गएँ गीत गाउनै सकेन कि, किनकि मैले गीत गाइरहेको थिएँ 100 200 250 बढीमा 200को हाराहारीमा स्कुलमा।
भिड। ए तपाईँको नाम उद्घोष गरे उद्घोषकले होइन? हजुर, नजिक
म एकैचोटि गएँ 1200-1500 स्कुलको मासमा। त्यसमा पनि अब त्यहाँ त ठुलो दिग्गज मान्छेहरू छ त्यहाँ।
दिग्गज दिग्गज मान्छे होइन?
अब त्यस्तो हुँदाखेरि के हो भने मैले गाउन खोज्छु, मेरो आउँदै आएन, त्यो एउटा भनौँ न डर, नर्भस भइयो त्यस बेला।
हजुर,
अनि त्यसपछि पछि अर्को पटकदेखि चाहिँ मलाई कन्फिडेन्स बन्नु थाल्यो अनि गीत गाउन थाल्यो।
ए
त्यसपछि सबैले माया गर्न थालेपछि अब म त गायक बन्नुपर्छ भन्ने त्यो एउटा त्यहाँदेखि चाहिँ म गायकै हो अब चाहिँ भन्ने खालको त्यो मनपर्छ।
ए ए ए ए ए त्यति बेला त्यो गाउँमा स्कुलहरूमा जस्तो कस्तो कस्तो गीतहरू त्यति बेला प्रचलन हुन्थ्यो र कस्तो ट्रेन्डको गीतहरू तपाईँ चाहिँ बढी गाउने तपाईँलाई चाहिँ आफ्नो इच्छा हुन्थ्यो?
त्यस बेला यस्तो थियो, म्याक्सिमम् रेडियो नेपालै हाम्रो अरू केही साधन थिएन, गीतको आधार सुन्ने आधार, त्यसमा सबै प्रकारको गीत बज्थ्यो।
गीतको आधार सुन्ने। हजुर हजुर,
त्यहाँ विज्ञापन त कण्ठ हुन्थ्यो त्यसमा बज्ने होइन। त्यस बेलाका विज्ञापनहरू अहिले पनि मलाई धेरै गीतहरू त्यो के अरे कण्ठ छ, मलाई गाउन सक्छु होइन।
कण्ठ होइन,
अनि त्यसपछि त्यो गोरखाली टायर, पञ्चकन्या तिनी होइन, हात्ती साप चप्पल बलियो होइन, त्यसपछि तिनी थुप्रै विज्ञापनहरू थिए।
गोरखकाली टायर, हात चप्पल,
त्यो विज्ञापन भन्ने पनि थाहा थिएन, किनकि तिनीहरू बज्थे, अब त्यो तिनीलाई गीत जस्तो लाग्ने त्यो सुनिन्थ्यो।
गीत जस्तो लाग्ने।
अब त्यस बेला म्याक्सिमम् चाहिँ लोकगीतहरू त अब हाम्रो लोक सङ्गीतको हुर्काइलै दाङ भनिसकेपछि त्यो प्रभाव पर्यो। लोक त अब त्यो रगतमै लोक सङ्गीत भयो। अनि तर मलाई एक प्रकारले आधुनिकतिर पनि इन्ट्रेस्ट बढी भयो क्या। नारायण गोपालका आदरणीय होइन हाम्रो भक्तराज आचार्यज्यूहरूका गीतहरू सुन्दाखेरि, अनि पछिल्लो पिरियडमा रामकृष्ण ढकालहरूका होइन तिनी गीतहरू सुन्दाखेरि चाहिँ एकपटक मैले चाहिँ त्यस बेला म्याक्सिमम् सुन्यो भने दुई पटकमा मैले गीत कण्ठ गर्थेँ सर, नत्र एकैपटकमा धेरै गीतहरू कण्ठ हुन्थे।
ए हजुर,
त्यति त्यो एकत्रित भएर सुन्ने रहेछ कि त्यो कुराहरू चाहिँ, त्यो इन्ट्रेस्ट भएको कुराहरू चाहिँ।
आफ्नो इन्ट्रेस्ट भएपछि। हजुर
त्यसपछि लोकगीतहरू प्रवीण गुरुङका, लोकबहादुर छेत्रीहरूका, यिनी मैले एकदमै गाउने गीतहरू, गोबिन्द आचार्य दाईका, आदरणीय दाईका होइन।
हजुर, ए ए हाम्रो दाङ्गे गोबिन्द आचार्य होइन? हजुर, तपाईँको त नाम पनि मिलेर
मलाई मधुरको होइन त्यो गीतमा एउटा एक धेरै कारण त्यही एक प्रकारको कारण नै त्यही हुँदा पनि हुन्छ, तर
राख्नुको नाम एउटै भइदियो। हजुर हजुर
क्षेत्र पनि एउटै, नाम पनि एउटै भयो। अनि उहाँहरूको गीत सुन्दाखेरि चाहिँ मैले मिक्स गीत नै गाउँथेँ, लोकगीत पनि गाउँथेँ, जस्तै आमा रुँदै गाउँ बेसी मेलैमा भन्ने पनि गीत गाउँथेँ।
हजुर,
अनि त्यसपछि यो सम्झिने मन छ भन्ने गीत पनि गाइन्थ्यो कि त्यो म बिर्सेछौ कि मायालु देउरालीको डाँडाबाट।
बिर्सिछौ कि मायालु होइन बाट
अनि तिनी गीतहरू सबै मिक्स गीतहरू सुन्दाखेरि चाहिँ मैले त्यही नै प्रभाव पर्यो र अहिलेसम्म पनि मेरो लाइफमा त्यही प्रकारकै चलिरहेको छ।
गरेर त्यही छ। हो हो, तपाईँको गीतहरू हेऱ्यो भने हो लोक पप टाइपको पनि होइन, अलिअलि दुइटै कुरालाई तपाईँले चाहिँ म्यानेज गरेर चाहिँ लगिराख्नु भएको छ।
मैले लोकगीत पनि गाइरहेको छु, आधुनिक गीत पनि, लोकपप पनि गाइरहेको छु, त्यो फोकस भइरहेको छ।
कुनै त्यस्तो विशेष कार्यक्रमको याद छ तपाईँलाई, त्यो आफू गायक हुनुभन्दा पहिला चाहिँ गाएको, धेरै मान्छेले तपाईँलाई चाहिँ नोटिस गरेको?
मैले यस्तो छ, म स्कुलमा गीत गाउँदाखेरि पहिलोपटक पुरस्कार पाएको थिएँ।
ए
त्यो त्यस बेला मैले 100 रुपियाँ कि 50 रुपियाँ कति पाएको थिएँ, 55 56 54 55 सालतिरको कति कुरा हो। त्यस बेला 50 रुपियाँ त त्यो मसँग लाग्ने साथीहरू सबैलाई पकौडा खाँदाखेरि पनि पैसा बचेको थियो कि।
त्यो
लगभग लगभग हामी 15-20 जना थियौँ, उनलाई सबैलाई त्यो पकौडा पेटभरि खुवाउँदाखेरि पनि पैसा अलि त बचेको थियो।
फेरि पनि हजुर
भनिसकेपछि त्यो मलाई चाहिँ जिन्दगीमा त्यो एक प्रकारले भनौँ न आर्थिक हिसाबले पहिलो मेरो त्यो कमाइ थियो, मैले गाएर पुरस्कार पाएको थिएँ। अनि त्यो कुराले चाहिँ मलाई यति हौसला बढ्यो कि आहा, मैले 50 रुपियाँ आफूले व्यक्तिगत रूपले त्यस बेला 50 रुपियाँ पाउँदाखेरि पनि त्यो ठुलो थियो मलाई एमाउन्ट। त्यो मैले गीत गाउँदाखेरि सायद एकजना के डाँगी हुनुहुन्थ्यो, मैले बिर्सेँ ठ्याक्कै, उहाँ एकदम समाजसेवी पश्चिमतिरको, उहाँले चाहिँ त्यो पैसा दिएको कुरा मलाई चाहिँ त्यो अहिले पनि दिमागमा गुन्जिरहन्छ।
हजुर हजुर हजुर, एउटा हो हो
मैले पहिलो त्यो मेरो एकपल्ट जिन्दगी पुरस्कारपछि प्रतियोगितात्मक हिसाबले पुरस्कार पाइयो, त्यो फरक पाटो थियो।
हो हो,
तर मैले गीत गाएर अप्रतियोगी भएर गीत गाउँदाखेरि कुनै कार्यक्रममा मन पराएर त्यो दिनु भनेको चाहिँ त्यो मलाई एकदमै त्यो आशीर्वाद जस्तो थियो।
मन पराएर दिनु भनेर त हो, त्यो त ठुलो नै थियो। हजुर, अब जस्तो गोविन्दजी, जस्तो हामी कुनै काम गरिराखेका हुन्छौँ होइन, त्यो काम गरिराख्दाखेरि चाहिँ कस्तो हुने भने विभिन्न अवरोधहरू त आइहाल्छन्, बाधाहरू होइन, सङ्घर्ष, अब धेरै कुरा त जोडिन्छ नै। अनि कतिपय कस्तो हुँदो रहेछ भने ओहो म त बेकार गरेछु, यस्तो नगर्नुपर्ने भन्ने हुन्छ नि कहिलेकाहीँ अवरोधहरू, विभिन्न खाले कुराहरू त त्यो आफ्नो पेसा व्यवसायमा त आइराखेकै हुन्छन्।
आउँछ आउँछ।
तर कतिपय घटनाले चाहिँ के हुँदो रहेछ भने होइन म यो सेक्टरमा चाहिँ अझ म एउटा चाहिँ अझ स्ट्रगल गरेर लाग्छु र केही बन्छु भन्ने यस्ता घटनाहरू कुराहरू यहाँको जीवनसँग केही छन्?
त्यो त छ, किनकि मैले यत्रो स्ट्रगल पिरियडमा त्यो भोग्नु सामान्य कुरा जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने एउटा मान्छेको जिन्दगीमा हरेक कालखण्डमा हरेक प्रकारका घटनाहरू घटिरहन्छन्। अब तर मलाई चाहिँ के फिल भयो भने मैले यो क्षेत्रमा जब म काठमाडौँ पसेँ, काठमाडौँ पसिसकेपछि मैले बिचमा अलिकति केही कुलतमा पनि फसियो भनौँ न एक प्रकारले।
ए
अनि कुलतमा फसिसकेपछि मेरो 5-6 वर्ष चाहिँ 6-7 वर्ष चाहिँ मेरो पुरै वेस्ट जस्तो लाग्छ मलाई त्यो, किनकि मैले त्यो पिरियडमा सङ्घर्ष गरेको भएपछि अथवा मैले गायन क्षेत्रलाई अलिकति फोकस गरिदिएको भएपछि मेरो
ए ए तपाईँको इन्ट्री नै अलिकति ऊ भइदियो, फरक वेबाट अगाडि गइदियो, टोटल्ली तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ टाइम दिन सक्नु भएन।
त्यो नै म साङ्गीतिक क्षेत्रमै भयो। म काठमाडौँमा गएर दोहोरी साँझमा गीत गाएँ।
हजुर,
दोहोरी साँझको माहौल भनेको एक प्रकारले त्यो भट्टी नै हो, भट्टी नै हो दोहोरी साँझ भनेको, किनकि त्यहाँ व्यापारिक हिसाबले परेको हुन्छ, व्यापार नै हो त्यहाँ।
हो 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 हो, परिन्छ।
अब रक्सी बेच्ने, ग्राहकहरूलाई खुसी बनाउने ठाउँ हो।
हजुर, बनाउने हो,
अब जति धेरै ग्राहकलाई खुसी बनाउन सकियो, मनोरञ्जनात्मक त्यो रक्सी बेच्ने माध्यम गायन बना हो त्यो एक प्रकारले।
दियो उति नै हो, हो गायन हो।
अनि त्यो कुराले चाहिँ मैले त्यसलाई सदुपयोग गरिनँ, दुरुपयोग गरेँ त्यो कुरालाई चाहिँ।
ए
अनि दुरुपयोग गर्दाखेरि मैले बाहिर एल्बम ननिकाल्ने, म दोहोरी साँझको चाहिँ हिरो भएँ भए, म गीत गाउने बजाउने होइन, एङ्करिङ गर्ने, सबै लोकगीत आधुनिक सबै जे जे हुन्छ मैले त्यहाँको विधाको लागि म कुवाको चाहिँ हिरो भएँ।
ए ए एउटा कोठामा चाहिँ तपाईँलाई सबैले खोज्ने भए।
तर त्यो बाहिरी संसारमा चाहिँ म टोटल बन्द भयो। अनि त्यसले गर्दा मेरो व्यक्तिगत त्यो, किनकि मान्छेले योगदान भनेको त त्यो योगदान साङ्गीतिक योगदान त हुँदैन त्यो। म अर्काको गीत गाएर त्यहाँ त अर्काकै गीत गाउनु पर्ने हो, गाइन्छ भनौँ, त्यहाँ अर्काको गीत गाएर म मेरो साङ्गीतिक योगदान त भएन, त्यो दोहोरी साँझमा रक्सी बेच्नलाई चाहिँ योगदान भयो।
हो हो भएन, भयो।
तर मेरो व्यक्तिगत करियरमा चाहिँ साङ्गीतिक क्षेत्रमा यसले इट्टा थप्ने काम त्यो चाहिँ ठिक छ, त्यो त धेरै सहज भयो।
करियरमा चाहिँ काठमाडौँमा एउटा टिक्नको लागि कोठा भाडा तिर्नलाई त भयो होइन, त्यो बाहेक भएन। हजुर हजुर हजुर
त्यो हिसाबले त दोहोरी साँझले धेरै सहज बनायो, धेरै कलाकारलाई नै कलाकार बनाउने दोहोरी साँझ हो फेरि होइन, मलाई पनि सहज।
हजुर हो
तर मैले त्यसलाई दुरुपयोग गरेँ, मैले प्रयोग गर्न सकिनँ। मैले चाहिँ त्यो दुरुपयोग भइसकेपछि म एउटा यस्तो पिरियडमा गएँ, म बिरामी पनि भएँ।
हजुर हजुर
अनि बिरामी भइसकेपछि मलाई चाहिँ के फिल भयो भने अब म कि त काठमाडौँ आउनुको औचित्य पुष्टि गर्नु पऱ्यो कि त काठमाडौँ छोड्नु पऱ्यो भन्ने मोडमा गइसकेपछि होइन, म अब चाहिँ करियरलाई एकदमै फोकस गर्छु भनेर मैले सबै चिजहरू बन्द गरेँ।
छोड्नु पर्यो।
मेरो जति छन् लागु पदार्थहरू होइन, कुलत भनौँ न, मादक पदार्थ, लागु पदार्थ त भएन, मादक पदार्थहरू सबै कुराहरू चाहिँ मैले बन्द गरेँ।
ए सबै
अहिले 13 वर्ष भयो मैले चाहिँ केही पनि खाँदिनँ भन्नाले अब त्यो कुलतका चिजहरू केही पनि खाँदिनँ।
ए
त्यसपछि मैले गोबिन्द मधुर बनाएको पनि त्यही हो। त्योभन्दा अगाडि त गोबिन्द बिरही कान्छा थियो मेरो होइन, दाङमा त मलाई गोबिन्द बिरही कान्छा भनेरै चिन्नुहुन्छ धेरै समय।
त्यही हो, बिरही भन्ने थियो नि त, बिरही कान्छा थियो नि त तपाईँको नाम होइन?
पुरानो मान्छेहरूले त गोबिन्द बिरही कान्छा नै भन्नुहुन्छ।
ए हो,
त्यो गोबिन्द बिरही कान्छालाई गोबिन्द मधुर आचार्य बनाएर अनि त्यसपछि मैले अब मेरो यो नयाँ लाइफ सुरु स्टार्ट भनेर मधुरतातर्फ मेरो लाइफको फरक पाटो, अब मैले चाहिँ मेरो दोस्रो जिन्दगी सुरुवात गर्दैछु भनेर मैले त्यसरी गरेको थिएँ।
मधुरतातर्फ।
अनि त्यसपछि त्यो कुराले चाहिँ मलाई के भने अहिले मैले नेपाली म्युजिक इन्डस्ट्रीमा गोबिन्द मधुर आचार्य पनि एउटा गायक सङ्गीतकर्मी चाहिँ छ है भनेर केही न केही मैले आफूले नाम बनाएको जस्तो चाहिँ महसुस हुन्छ।
ए छ, हो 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 हो
मैले 500-600 गीतहरू यो म्युजिक इन्डस्ट्रीमा लागि यतातिर अहिले 500-600 गीतहरू मेरो बजारमा छ, खोज्दाखेरि भेटिन्छ। कुनै गीतहरू चर्चा पाए, कुनै गीतले पाएन, त्यो आफ्नो ठाउँमा छ।
हो
तर पनि मैले केही न केही अलिकति भए पनि इट्टा थप्ने काम गरेँ जस्तो महसुस हुन्छ।
हो। 13 वर्ष भयो तपाईँले चाहिँ यो अलिकति मधुरताको जिन्दगी बाँच्न थालेको।
ठ्याक्कै यही माघमा 13 वर्ष पुग्यो, 13 वर्ष पुग्यो।
ए माघमा 13 वर्ष। हजुर। जस्तो तपाईँ अब एउटै व्यक्तिमा चाहिँ बहुगुण चाहिँ निकै कम भेटिन्छ कि तपाईँ गाउनुहुन्छ पनि, लेख्नुहुन्छ पनि, सङ्गीत पनि गर्नुहुन्छ, अनि त्यो एरेन्ज पनि गर्नुहुन्छ।
त्यो के हुँदो रहेछ भने जुन फिल्डमा लागिन्छ नि त्यो फिल्डमै म बाँच्नुपर्छ भन्ने सोच भयो भनेपछि त्यो बाध्यात्मक हिसाबले पनि बाटो खोज्दै जान्छ कि मान्छेले।
हजुर हजुर
जस्तै मेरो साङ्गीतिक करियरको हिसाबले मेरो त कोही पनि थिएन नि त काठमाडौँमा, होइन।
हो हो
तर मैले चाहिँ मेरो दाइको सपोर्ट भयो होइन, मैले घर परिवारको सपोर्ट भयो। मलाई चाहिँ किन ममा जुनुन थियो, म काठमाडौँ बस्छु भनेर त कसैले सोचेको थिएन। बस्नु गाह्रो छ, कठिन छ, पैसा छैन, अवस्था छ।
हो हो
त्यो मैले खोज्दै गएँ काठमाडौँ बस्नुपर्छ भनेर। मैले 300 रुपियाँ गोजीमा राखेर काठमाडौँ बसेको, जबकि मेरो कोही पनि थिएन त्यहाँ काठमाडौँमा।
ए ए
साथीहरूले पछि सपोर्ट गरेर मलाई धेरै सहयोग भयो। त्यस्तै साङ्गीतिक फिल्डमा पनि म के गर्छु भनिसकेपछि अब म दोहोरी गीत गाउँथेँ, लाइभ दोहोरी। मलाई शब्दमा चाहिँ अलिकति ज्ञान चाहिँ त्यसरी बढ्यो लाइभ दोहोरी,
ए त्यहाँ त अब शब्दहरू गरिराख्नु पऱ्यो होइन?
किनकि तुरुन्तको तुरुन्तै जस्तै मैले तपाईँलाई हेरेर मैले यहाँनिर धेरै शब्दहरू बनाइदिन सक्छु।
हजुर, गीत जवाब दिनु पऱ्यो।
तपाईँको कपालदेखि लिएर शिरदेखि पाउसम्म मैले धेरै गीत यहीँनिर शब्द मैले यहीँनिर बनाउन सक्छु।
ओहो सब
मैले अहिले 20वटा शब्द बनाउने पनि बनाउन सक्छु होइन।
हजुर
त्यसमा कुनै अलि राम्रा स्तरीय होला नि, कुनै नराम्रा अलिकति स्तरीय पनि नलाग्न सक्ला नि, तर मलाई त्यो क्षमता त छ बनाउने भन्न खोजेँ मैले त्यो खालको।
हो होला नि।
त्यो एउटा मेरो शब्दमा चाहिँ एक प्रकारको त्यो भयो। गायनमा चाहिँ मैले बच्चादेखि गीत सङ्गीतलाई अब गाउने भएको हुनाले मैले सबै प्रकारको गाउने भएको हुनाले त्यो सबै प्रकारको गीत गाउन सक्छु भन्ने मेरो कन्फिडेन्स लेभल बढ्या हुनाले पनि मैले त्यसरी गरेँ। अब सङ्गीतकार मैले फर्स्ट गीत नै मैले आफै सङ्गीत गरेर गराएको गीत हो होइन।
त्यो हो हो खस पानीमा हो
कान्छीको रुमाल खस्यो पानीमा किन एक्लै तडपाउँछ भन्ने गीत थियो। अर्को के अरे लोकराज अधिकारीकै शब्द, त्यो पनि आधुनिक राम्रो चलेको थियो।
हो हजुर हजुर
तिनी गीतहरू भयो। अनि एरेन्जको पाटो चाहिँ के भयो भने काठमाडौँमा बस्नु पर्यो, त्यसपछि मैले दोहोरी साँझमा पनि गीत गाउन छोडेँ, आधुनिक गीत मैले काम गर्नुपर्ने भयो। अनि के भयो भने मैले चाहिँ एउटा पिरियडमा तपाईँको बेसरी गीत बनाउनु पर्थ्यो कि मलाई चाहिँ कमर्सियल हिसाबले सङ्गीतकारको रूपमा राम्रो भएको थियो मेरो त्यो सिआरबिटी पिआरबीको पालामा।
ए ए
दिनमा 3-4वटा गीत टेलिभिजनमा प्रोमो बजेन भने त्यो आफूलाई म पछाडि पऱ्यो भन्ने फिल हुन्थ्यो कि त्यस बेला।
ए ए त्यो 7:30 8को एउटा समय चाहिँ गीतको प्रोमोहरू बजाउने एकदम क्रिम टाइम भन्ने होइन?
त्यो एकदम त्यो सबैभन्दा व्यावसायिक टाइम त्यही थियो त्यस बेला। अनि त्यो टाइममा मलाई के भयो भने मैले एरेन्ज प्रत्येक दिन एरेन्ज दिनुपर्ने जस्तो अवस्था थियो। मैले त 20वटासम्म गीत पनि बनाएँ त्यो टाइममा महिनामा।
ए
अब त्यो गर्दाखेरि मैले 20वटा गीत त उनीहरूलाई सही टाइममा दिनुपर्ने भयो। अनि मलाई बाध्यात्मक स्थिति भयो कि मैले एरेन्जरलाई दिन्छु, उसले त्यस बेला एरेन्जरहरू पनि अलिक सीमित मात्रामा एरेन्जरहरू थिए। अनि उहाँहरूको चाहिँ के भयो भने मेरो गीत आजको भोलि फेरि अर्को गीत उहाँहरूलाई दिन पनि गाह्रो हुने भयो। म जस्ता अरू सङ्गीतकारहरू पनि थिए, नयाँ थिए, पुराना थिए, उहाँहरूको काम गर्नुपर्ने भयो थोरै उहाँहरू।
हो हो
अनि त्यसपछि टाइममा काम पाउन थाल्ने होइन, उहाँहरूसँग काम लिन उहाँहरूले चाहेर पनि दिन सक्ने अवस्था भएन। अनि अब यो मलाई टिक्नु पनि पर्नेछ, काम पनि यही हो मौका भनेर। अनि त्यसपछि मैले सिक्न थालेँ, एरेन्ज सिक्न थालेँ। त्यो श्याम सोहित रसाइली उहाँ नेपालको टप पर्नुहुन्छ के उहाँहरूको लगभग अहिले पनि टप नै हो, एक नम्बरै हो हामीले मान्ने चाहिँ होइन उहाँलाई।
हो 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 टपमा पर्नुहुन्छ, धेरै गीतहरू छ उहाँको एरेन्ज गरेको। हजुर।
मैले मेरो विचार कसैले नमान्नुलाई त्यो उहाँहरूको स्वतन्त्रता कुरो भयो, मैले चाहिँ मान्छु। अनि उहाँसँग सल्लाह गरेँ, प्रिज्ममै रेकर्डिङमै म्याक्सिमम् गीत त्यहीँ रेकर्ड हुने। अनि त्यसपछि श्यामजीलाई मैले भने ल सर के हुन्छ एरेन्ज त सिक्नु पऱ्यो भन्नु भने त्यसपछि हुन्छ तपाईँ जतिकोले सिक्दा राम्रो हुन्छ भनेर उहाँले चाहिँ हौसला दिनुभयो। अनि त्यसपछि म सिकाउँछु तपाईँहरूलाई भनेर त्यसपछि हामी 5-6 जना थियौँ, 5-6 जना मिलेर सिक्न थाल्यौँ। अनि उहाँले सिकाउनु भयो, गाइड गर्नु होला यस्तो यस्तो भन्नु, त्यो एउटा जग भयो। त्यसपछि उहाँले चाहिँ सिकाउँदै गरिसकेपछि पछि मैले धेरै टाइम त सिकिनँ, उहाँले पनि व्यस्तता भयो, म पनि पछि त्यो भयो। अनि केही समय सिकाइदिनु भयो, त्यसपछि एउटा बाटो चाहिँ एउटा माध्यम चाहिँ बन्यो। अनि उहाँ
अनि यो तपाईँले अघि त्यो दोहोरीको कुरा गरे जस्तै यो कलाकारहरूलाई चाहिँ जीवन सहज बनाउन एरेन्जको यो एउटामा पनि धेरै लागेको देखेँ कि मैले, होइन?
धेरै धेरै सहज बनाउँछ, किन त्यो कमर्सियल पाटो भयो, प्राविधिक भइसकेपछि आफ्नो गीत पनि गर्न पाइयो, अर्काको गीत पनि पाइयो, सबै एरेन्जर त हुँदैन नि।
हो हो पनि पाइयो। हजुर, हो हो
त्यसमा लाग्यो केही समय, त्यसपछि नयाँको एरेन्ज गर्दा पैसा आउँछ, त्यसले चाहिँ सहज काठमाडौँ बस्नलाई सहज हुँदछ।
हो।
प्राविधिक पाटो राम्रो भयो भने मतलब हुँदैन, एरेन्ज गरेको त आउँछ।
त्यो गीत चलोस् नचलोस् तर एरेन्ज गरेको पैसा त आइहाल्यो नि त, होइन? हजुर हजुर,
अब त्यो एरेन्जर चित्त बुझ्नु पऱ्यो आफूलाई काम गर्ने मान्छेहरूसँग, त्यो गीत चलोस् नचलोस् मतलब हुँदैन।
पर्यो। हो हो हो,
अनि त्यसपछि उहाँले चाहिँ त्यो एक प्रकारको माहौलमा सिक्यो। श्यामजीलाई अहिले पनि धन्यवाद हुन्छु म, साँच्चीकै फेरि उहाँ सहज पनि हुनुहुन्छ। अहिले उहाँको त्यो व्यवहार नै सबभन्दा पहिलो पाटो त व्यवहार नै, क्षमता त आफ्नो ठाउँमा छ, उहाँ अत्यन्तै कुशल हुनुहुन्छ, तर उहाँको क्षमता यस्तो छ, अरे व्यवहार पनि यस्तो छ कि त्यो नयाँ पुरानो भनेर कोही पनि हेप्ने अथवा हुन्छ नि यो नयाँ आएको यसलाई चाहिँ कस्तो छ क्या उहाँको बानी, त्यो अझै पनि उहाँले कति योगदान दिनुभएको छ, अझै पनि दिन राख्नुहोस्, मेरो शुभकामना छ।
राम्रो कुरा भयो नि आफ्नै फिल्डमा। हो हो हो, हजुर,
त्यो एउटा माध्यमले गर्दा म एरेन्जर बनेँ, मलाई धेरै सहज भयो। पछि कम्पोज गर्न पनि सहज भयो मलाई, किनकि मैले ठ्याक्कै एउटा माइन्ड मेकअप गर्छु र बिट, यो बिटमा यो गीतलाई बनाउँछु भने म एउटा बिट बनाउँछु, त्यसैमा खेलिरहन्छु कि म। अनि सङ्गीत गर्नलाई पनि यति सहज भयो, मेरो टाइमिङमा पनि ठ्याक्क बस्ने भयो त्यो गीत।
हो
अनि गर्दा गर्दा मलाई चाहिँ त्यो धेरै सहज भइसकेपछि मैले 8-10 वर्षको अब एरेन्जरले मैले अरूसँग पनि एरेन्ज गर्छु, गराउँछु, आफ्ना गीतहरू गरिदिनुहोस् भन्छु, धेरै गर्नुहुन्छ, तर मैले पनि गरिराखेको हुन्छु। अब त्यो धेरै सहज भएको छ मलाई।
हो हो। यो एरेन्जकै भन्नाले तपाईँले जुन कुरा सिक्नुभयो नि, त्यसैको प्रतिफल जस्तो लाग्यो कि यो एक दिन उज्यालो छ होला भन्नेमा करिब 3 टाइपको तपाईँले यसमा धुन राख्नु भएको छ होइन?
ओ फरक फरक छ।
यो लयहरू पनि फरक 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 फरक,
त्यो आफैले एरेन्ज गरिसकेपछि के हुँदो रहेछ, अर्कालाई एरेन्ज दिइसकेपछि सुरुमा एउटा मेलोडी दियो, त्यो मेलोडीमा मात्रै अर्को भन्दाखेरि फेरि भन्नेलाई मलाई पनि कसैले भन्यो भने रिस उठ्छ।
त्यसैमा चाहिँ
त्यो एउटै कुरालाई कतिपटक दोहोऱ्याइ तेह्राइ भनिरहेछ भन्ने पर्छ। मैले तुरुन्तै चेन्ज गरिदिन्छु नि त त्यहाँ, मैले गर्ने भयो भने त मलाई किन एरेन्ज गर्दाखेरि मुड आउँछ, ओहो यस्तो गर्न सकिन्छ भन्न भन्ने त्यो भइसकेपछि मैले त्यो चिजलाई त्यहीँनिर फेरि करेक्सन गरिहाल्छु क्या, अनि गर्छु।
हो ए
त्यसपछि मैले त्यो कारण त्यो पनि हो, किनकि मैले सुरुमा स्थायी र अन्तरा मात्रै बनाएको थिएँ, अनि त्यसपछि पछि अलिकति फरक बनाउनु पऱ्यो त्यो भन्ने भयो, त्यसपछि आलाप राखियो, अनि त्यसपछि त्यो यही मायाले हँसाउँछ यही मायाले रुवाउँछ भन्ने त्यो फेरि पछि थप्यो, लास्टमा थपिँदै थप्दै थप्दै गयो।
हो हो हो,
त्यो चिज चाहिँ आफूले एरेन्ज गर्नुको फाइदा हुन्छ क्या, कम्पोजर आफूले गर्दाखेरि चाहिँ त्यो फाइदा भएको।
एरेन्ज गर्दाखेरिको फाइदा भयो।
मैले अर्कोलाई भनेको भए मैले त त्यो गीतलाई किनभने 7-8 पटक करेक्सन गरेको छु, तर त्यो चिज अरू एरेन्जरसँग गर्नु पाउँदैन थिएँ मैले, त्यो चाहिँ फाइदा हुन्छ।
अर्को एरेन्जरलाई हो
तिनी कुरा धेरै फाइदा छन् आफूले गर्नुका। एउटा कुरा त मैले पैसा पनि बचाएँ होइन, आफै गरियो।
हो हो, आफै गरियो नि त,
अर्को कुरा के हो भने मैले करेक्सन गर्नु पनि पाएँ। कहिलेकाहीँ क्रिएटिभ दिमाग भन्ने कुरो कतिखेर कहाँ के चल्छ भन्ने कुरो थाहा हुँदैन, फेरि संसारमा कुन कुरा क्लिक हुन्छ भन्ने कुरो यति सानो चिज क्लिक भयो भने त्यो पुग्यो के, त्यस्तै त्यस्तै भयो भनौँ न यो गीतमा पनि।
कहाँ हो हो पुग्यो हो। ए तपाईँले चाहिँ जस्तो धेरै गायकहरूसँग धेरै कलाकारसँग गर्नुभयो होइन काम, को कोसँग?
मैले म्याक्सिमम् चलेका गायक गायिकाहरूसँग गरेको छु पछिल्लो पुस्ताको। जस्तै मैले अलिकति गर्न नपाएको चलेको भनेको पुरानो मैले पहिले पनि भनेको छु, नारायण के अरे हाम्रो रामकृष्ण ढकाल सँग अहिलेसम्म गर्नु पाएको छैन, मलाई रहर चाहिँ छ अझै।
ए ए
त्यसपछि लगभग लगभग पछाडिको पुस्ताको त मैले गरेको छु लगभग।
लगभग हजुर,
अब राजेश पाइल राईदेखि लिएर अन्जु पन्त, प्रमोद खरेल, स्वरूप राज आचार्य दाई, सत्यराज दाई, अनि त्यसपछि शिव परियार दाई, हाम्रो अहिले पछिल्लो पुस्ताको हाम्रो अब रचना रिमाल, हाम्रो एलिना, समीक्षा होइन, लगभग लगभग सबै चलेका अब पुरानो दीपक लिम्बू होइन, रजिना रिमाल, परविसा अधिकारी, चलेका नामहरू लगभग लगभग मैले सबैसँग गरेको छु जस्तो लाग्छ।
लगभग लगभग यति भए त पुग्यो। हजुर, ए सबैसँग गर्नुभएको छ हजुर। ए सबैसँग। ए कसैको चाहिँ सङ्गीत गर्नुभयो, कसैमा गीत लेख्नुभयो, कुनै एरेन्ज गर्नुभयो तपाईँले, कुनैमा युगल गाउनुभयो होइन?
म्याक्सिमम् चाहिँ यो म्याक्सिमम् चाहिँ कस्तो छ भने मेरो सङ्गीतबाटै जोडिएको छु उहाँहरूसँग।
ए
म सङ्गीतकारको रूपमा भएर अब युगल गाने पनि छ, तर फर्स्ट त मेरो सङ्गीतकारकै हिसाबले जोडिएँ मैले।
हजुर।
मेरो सङ्गीतमा लगभग लगभग सबैले गाउनु भएको छ अहिले पछाडिको पुस्ताको जस्तो लाग्छ मलाई चाहिँ। कोही कोही छुट्नु भयो होला होइन।
यो सिआरबिटी युगको चाहिँ त्यो अघि कुरा गऱ्यौँ नि हामीले एउटा गीत होइन, मर्छु बरु छटपट, त्यो सुनाउन त्यो चाहिँ।
हजुर, मर्छु हुन्छ।
हजुर
यो गीत चाहिँ अन्जु पन्त र मनोज राज दुवैजनाले गाउनुभएको छ।
हजुर
शब्द लोकराज अधिकारीको, सङ्गीत मेरो छ।
हजुर।
त्यसमा थोरै मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा। धन्यवाद।
त्यो गीतहरू गाउँदाखेरि चाहिँ अलि भावनात्मक हुनुपर्ने होइन, त्यो गीतमा चाहिँ डुब्नुपर्ने।
त्यो गीतको शब्दलाई फिल गर्नलाई चाहिँ त्यो हुनुपर्छ नै जस्तो लाग्छ मलाई। किन म रोमान्टिक गीत गाउँदैछु भने म सिरियस भएर गाउँदाखेरि त्यो रोमान्टिकता आउँदैन।
हजुर
जस्तो फिल गर्नलाई त त्यो गीतको भावमा त पुग्नुपर्छ।
हो
त्यसले गर्दा पनि गायकीलाई फिल गरेर गायो भने मैले एकदमै के अरे सेन्टिमेन्टल गीत छ, म हाँस्दै गीत गाएँ भने त त्यो अर्थै रहँदैन।
हजुर हजुर
किनभने गीतमा चाहिँ के हुन्छ, कला भन्छ नि, त्यो भाव चाहिँ चाहिँदो रहेछ कि शब्दलाई फिल गर्नलाई त्यो शरीरको फेसले पनि कस्तो भावमा गीत गाइराखेको छ भन्ने कुराले पनि दर्शक श्रोताहरूले त्यो रुचाउने नरुचाउने कुरा हुँदो रहेछ।
हजुर।
कला भनेको त्यसरी मूल्याङ्कन भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो कलाकार भइसकेपछि चाहिँ अलि फ्यानहरू हुने, फलोइङहरू हुने होइन, व्यवस्थापन गर्न गाह्रो हुने विविध कुराहरू हुन्छन् नि होइन। अब यो कुरालाई चाहिँ जोगाउन नसक्दा कतिपय कलाकारहरूले चाहिँ आफ्नो क्रेज गुमाउनु परेको होइन, धेरै कुराहरू देखिन्छ नि। यस्तो कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यहाँले? अब यो पनि एउटा ठुलो चुनौती हो कि?
सबैभन्दा ठुलो चुनौती त त्यही नै हो जस्तो लाग्छ मलाई जिन्दगीको।
हजुर
किनकि कलाकार भनिसक्यो जति नाम कमाउन गाह्रो छ त्योभन्दा गाह्रो नाम बचाउन गाह्रो छ क्या।
हजुर बचाउनु हजुर
त्यो कलामा मात्रै होइन, हरेक कुरामा त्यही नै हो जस्तो लाग्छ मलाई। किनकि जुन कुरामा आफूले ख्याति कमाइन्छ त्यो कुरा ख्यातिलाई सँगसँगै इज्जत जोडिएको हुन्छ। इज्जत हाम्रो एउटा समाजले मापन गर्दै अनुसारका जति कुराहरू छन् तिनी कुराहरूबाट जोगिनु नै इज्जत बचाउनु हो जस्तो लाग्छ होइन। नराम्रा कुराहरू राम्रा कुराहरू त हाम्रो छुट्याइदिएको छ समाजले, निर्धारण गरिदिएको छ। अब त्यो कुरा चाहिँ दर्शकहरूको श्रोताहरूको माया पाउनु असाध्यै राम्रो कुरा हो। अब त्यो मायालाई अब कसरी बचाउने भन्ने कुरा फेरि ठुलो च्यालेन्जिङ कुरा छ।
बचाउने होइन। हजुर हजुर
अब त्यसमा चाहिँ सबै एउटै प्रकृतिको मान्छे आफूसँग जोडिएको हुन्छ भन्ने पनि छैन।
हजुर
त्यो च्यालेन्ज त धेरै छ, तर पनि मैले अहिलेसम्म चाहिँ मेरो त्यो कुरा मेरो अनुभवले पनि धेरै कुराहरूको त्यो मापनले गर्दाखेरि पनि आफूलाई स्वमूल्याङ्कन गरेर मैले धेरै कुराहरूबाट चाहिँ यो कुरा यतिसम्म बोल्दा ठिक हुन्छ, श्रोताहरूसँग यतिसम्म बोल्दा गर्नुपर्छ व्यवहार भन्ने चाहिँ मैले मेरो दिमागले भ्याएसम्म चाहिँ गर्ने कोसिस गरिराखेको छु। जे होस् माया गरिदिनुहुन्छ, त्यो मायाले नजिक भए तापनि अब त्यसलाई चाहिँ मायाकै रूपले उहाँले गरेको सम्मानलाई मैले चाहिँ दुरुपयोग नगर्ने कोसिस नै गरेर अहिलेसम्म चाहिँ जे होस् समय करियरलाई बचाइराखेको छु भनौँ न, चलाइराखेको छु जिन्दगीलाई।
हजुर, आफ्नो करियरलाई चाहिँ।
र सकेसम्म हुन त भोलिको कुरा को मान्छे कसरी लागिराखेको छ त्यो थाहा हुँदैन, तर मेरो चाहना चाहिँ जसरी हुन्छ आफ्नो करियरतिर फोकस गर्ने नै रहन्छ।
हजुर। अब अहिले कस्तो देखिन्छ भने तपाईँको यो टिकटकहरूमा, अरूहरूमा, युट्युबहरूमा होइन विभिन्न कुराहरू आइराखेका हुन्छन्, गीतहरू पनि भइराखेका हुन्छन्। अनि यसो बाहिरबाट हेर्दाखेरि त ओहो गायन सेक्टरमा त मान्छे पनि हुने, पैसा पनि हुने, फेम पनि हुने होइन, धेरै कुरा देखिन्छ नि त। यो युवा पुस्ता पनि यो कुरा देखिराख्नु भएको छ कि वास्तविकता त फरक छ नि होइन?
वास्तविकता त फरक छ नि, किन धेरै फरक छ नि। त्यो मान्छेले जति सोचिराखेको हुन्छ नि त्यो सोच्नु र भोग्नुमा फरक कुरा छ नि।
हामीले निराश बनाउन होइन कि सजग बनाउन खोजेको होइन, वास्तविकता कस्तो छ? हजुर,
वास्तविकता त हेर्नुहोस्, मेन कुरा आर्थिकमा गएर जोडिन्छ हरेक कुराको, किनकि त्यसलाई मान्छेलाई सबल र सक्षमको मापन लास्टमा गएर आर्थिकसँग जोडिएको हुन्छ।
हो हो हो
म असाध्यै चर्चित भएँ, म मेरो आर्थिक पाटो बलियो भएन भने म भोलि झुक्नुपर्ने हुन्छ हरेक ठाउँमा, किनकि मलाई खानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ छोराछोरीहरूलाई आफ्नो करियरसँग।
हजुर,
अब कस्तो छ अहिले चाहिँ कस्तो भइदियो भने धेरै भाइ बहिनीहरू पछाडिको पुस्ता चाहिँ यो प्रविधिको सदुपयोग पनि भन्छु, एक प्रकारले दुरुपयोग पनि हुन्छ। ख्याति फ्याट्टै कमाइहाल्नुहुन्छ उहाँहरूले। ख्याति कमाइसकेपछि के हुन्छ भने 2-4 दिन उहाँहरूको यस्तो तामझाम हुन्छ, त्यो तामझाम म त संसारकै सबभन्दा राम्रो पपुलर मान्छे अथवा म खतरा मान्छे भयो भने फिल भइहाल्छ, त्यो हुन्छ, मलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, त्यो किन मान्छेको नेचर नै हो, सुखमा रमाउँछ नै।
हो भयो, हो हो,
तर त्यो यति क्षणिक भइदिन्छ कि अर्को महिना यो महिना भयङ्कर हिट भएको मान्छे अर्को महिना कहाँ हुन्छ खोज्दाखेरि नभेटिने अवस्था हुन्छ। अनि त्यो मान्छेलाई हिजोको ख्यातिले पुरा एकदम एउटा लेभलबाट सगरमाथाबाट एकैचोटि फेदमा त्यो कसरी भयो भने कर्मिक रूपले झरेन कि एकैचोटि फ्याट्टै त्यो एउटा खस्यो,
ए खस्यो, खसेपछि चोटपटक लाग्यो।
चोटपटक लागेको उसलाई चाहिँ त्यो चोटपटक जस्तै हो कि त्यो भनेको।
हो
त्यो चोटपटक लागिसकेपछि त्यो मान्छे त अङ्गभङ्ग भए जस्तै फिल भयो नि त नि, उसको दिमाग त अङ्गभङ्ग नै हुन्छ, त्यो त मैले फिल गरेको कुरा। किनकि दिमाग अङ्गभङ्ग भन्नुको मतलब के हो भने उसलाई चाहिँ त्यो चिजबाट त्यो चिजमा आउँदाखेरि चाहिँ सपना हो कि विपना हो भनेर उसले आफूलाई नै स्वमूल्याङ्कन गर्न सक्दैन, उमेर पनि भइसकेको हुँदैन।
हुँदैन, हो
त्यसपछि म त खतम भएँ अब भन्ने पर्छ उसलाई, म त त्यस्तो भएको मान्छे अहिले खतम भएँ। अनि त्यसको त्यो डिप्रेसनतिर जान सक्ने धेरै सम्भावना हुन्छ, त्यो गइराखेको पनि हुन्छ, धेरै देखिराखेको पनि हुन्छ।
जाने, हो,
अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ एकदमै वितृष्णा जाग्ने र त्यो मान्छे धेरै आफूलाई कमजोर फिल गर्ने कुरा हुन्छ। त्यसकारण मैले त धेरै नयाँ मान्छेहरूलाई के भन्छु भने चर्चा कमाउनु ठुलो कुरा छैन, आफ्नो निर्धारण त एउटा मेरो जिन्दगीको यो बाटो त हिँड्ने त बाटो त पहिल्याउनु पऱ्यो नि, त्यो बाटो चाहिँ पहिल्याएर हिँड्नुभयो भने धेरै सहज हुन्छ। चर्चित भएर त्यो चर्चा बचाउन सकेन भने त धेरै गाह्रो छ। आफूले आफूलाई स्वमूल्याङ्कन गर्नु त धेरै जरुरी छ जस्तो लाग्छ। नयाँ भाइ बहिनीहरूलाई पनि त्यो मेरो अनुरोध छ, तपाईँहरूले पनि अलिकति सोच विचार चाहिँ गर्नुपर्छ।
विचार गर्नु पऱ्यो नि। जस्तो तपाईँकै पनि अब एउटा गीत निकाल्यो, अब मान्छेले ओहो मिलियन भ्युज जान्छ, धेरैले हेर्छन् सुन्छन् होइन, त्यसपछि फेरि अर्को गीत एकदम सुनेका हुँदैन, अब त्यो गाएको हुँदैन।
5-10 हजार पनि भ्युज गएको हुँदैन नि,
त्यस बेला पनि आफूलाई चाहिँ स्ट्रङ राख्नु पऱ्यो।
त्यो त प्रक्रिया भन्ने बुझ्नु पऱ्यो कि। मैले भने नि जस्तै तपाईँले बोलेका सबै शब्द राम्रा हुन्छन् र हुँदैनन् नि, कुनै शब्दले कस्तो मन छुन्छ तपाईँको, आहा के, कुनै शब्द यति हल्का लाग्न सक्छ, यो मान्छेले यस्तो बोल्न सक्छ त भन्ने पनि फिल हुनसक्छ नि।
हुँदैन हुँदैन नि।
तर दुइटै कुरा त्यही मान्छेले गरिराखेको कुरा हो, त्यही मान्छेको जिन्दगीमा भोग्ने कुरा हो। किनकि मान्छे हरेक कुरामा एक प्रकारको सङ्घर्षबाटै गुज्रिराखेको हुन्छ होइन।
हो
प्रत्येक दिन उसको सङ्घर्ष हो र सदुपयोग गर्ने अवसर पनि हो फेरि त्यो कुरालाई। त्यो कुरालाई चाहिँ आफूले मूल्याङ्कन त गर्नु पऱ्यो नि।
हो हो
म आज हिट भयो भन्दा मेरो भोलिको गीत हिट हुन्छ भन्ने ग्यारेन्टी छैन नि। अब नत्र भने तपाईँको अन्जु पन्तको गीतहरू 10,000 भन्दा माथि छन्। तपाईँले अन्जु पन्तले गाएका गीतहरू 10,000 गीत सुन्नुभएको छ त?
अनि कहाँ सुनिँदैन नि त।
छैन नि, हिट छैनन् नि। उहाँले गाएका केही सीमित गीतहरू हिट छन्, 50 होलान्, 100 होलान् अथवा 20 होलान्, अझ खत्रै हिट भएका चाहिँ 10 होलान्, 5 होलान् होइन।
हो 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 दसैँ होला नि। हो हो
तर उहाँले चाहिँ मेरा गीत हिट भएन भनेर हरेस खान त भएन नि।
खानु भएन नि, त्यही भएर अन्जु पन्त अन्जु पन्त हुनुभयो नि त।
त्यो अन्जु पन्त भएको हो नि त।
अनि
त्यही भएर त्यो चिजलाई चाहिँ स्वीकार्न सक्नु, दुःखलाई पनि स्वीकार्न सक्नुपर्छ। त्यो प्रक्रिया हो मान्छेको, किनभने राम्रो बन्ने कोसिस त मैले एक दिन उज्यालो छ होला भन्दा त्योभन्दा पछाडि गीतहरू अझ राम्रो बनाउँछु भनेर लागेको थिएँ त म।
हो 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 भएन नि त।
तर त्यो जति त भइरहेको छैन होइन।
हो हो
तर भएन भन्दा मैले फेरि निराश हुनु त भएन। त्योभन्दा अगाडि 20 वर्ष अगाडिसम्म पनि मेरो गायकीमा गीत चलेको थिएन र पनि म सङ्घर्षमै थिएँ। तर त्यो एउटा पाटो हुन्छ, गीत चल्छ चल्दैन, फेरि त्योभन्दा भोलि राम्रो चल्न पनि सक्छ र जिन्दगीभरि त्यो जति पनि नहुनु पनि सक्छ। तर स्वीकार्न चाहिँ पर्छ त्यो कुरा चाहिँ।
त्यो त तपाईँ अब लामो साधनाबाट यो क्षेत्रमा आउनुभयो र तपाईँले यसलाई अलिक गहिराइसँग बुझ्नुहुन्छ। तर अब अहिले नयाँ चाहिँ यसो टिकटकमा हेरेको भरमा गीत चलिहाल्छ होला, भइन्छ होला भन्ने छ नि त मान्छेहरूलाई होइन। यो युवा पुस्तामा यो बढी देखिन्छ। अनि तपाईँले भने जस्तै डिप्रेसनको शिकार पनि भइराखेका पाउँछौँ हामी।
त्यो धेरै धेरै भइरहेको छ। फेरि अहिले के छ भने ट्रेन्ड नै के चल्यो भने, जस्तै तपाईँले यहीँ सेरोफेरोमा त गाउने मान्छे त नयाँ भेट्नुहुन्छ नि, त्यस तपाईँले आहा कस्तो मिठो गीत गाएको भाइ नानु बहिनी भनेर भन्नुभयो, त्यो उसले चाहिँ तपाईँसँग सर यो सिक्ने ठाउँ सम्बन्धी केही छ भनेर जानकारी लिँदैन, गीत रेकर्ड गर्ने चाहिँ कहाँ हो सर भनेर सोध्छ कि उसले चाहिँ।
हो हुँदैन सोच्छ ए हामी
उसलाई चाहिँ रातारात हिट हुनु छ कि गीत गाउने, पहिले सिकेर अलिकति मैले मिहिनेत गरेँ भने अलि राम्रो बन्न सक्छु भन्ने चाहिँ सोच राख्ने त्यो ट्रेन्ड पनि आउँदैछ।
हतार छ हामीलाई। हजुर
आउन त अहिले पछाडि धेरैले फलो चाहिँ गरिराख्नु भएको छ है। तर धेरैलाई के छ भने म गीत गाएपछि मात्रै हिट हुन्छु भन्ने छ कि, हिट भइसकेपछि के गर्ने भन्ने छैन कि। अनि त्यो एउटा गीत हिट हुन सक्छ कि सक्दैन कि, लगानी वेस्ट जान सक्छ भोलि, उसले बुझेकै हुँदैन नि त। अलिकति सिक्नेतिर कोसिस गर्यो भने सिकाइ सँगसँगै गीत पनि भयो भने त धेरै राम्रो हुन्छ नि त।
हो नि, हो नि। यो तपाईँहरू सङ्गीतकर्मीहरूले गर्व गर्ने कुरा पनि र हामीलाई पनि यसो बाहिरबाट हेर्दा कस्तो लाग्छ भने जस्तो तिलक सिंह पेलाको गीत आयो नि, हेर्नु न, अब वर्षौँपछि उहाँ त साधनामै हुनुहुन्थ्यो त,
अनि हेर्नु हो, अहिले पनि साधनामै हुनुहुन्छ, त्यत्रो गीत हिट भयो।
अनि तर गीत चल्यो त होइन, भयो त।
उहाँ त झन् अझ कति साधारण हुनुहुन्छ भने उहाँको जीवनशैली त साँच्चीकै एकदमै साधारण छ। त्यो कमैले मात्रै सक्छ कि त्यो कोही कोही हुनसक्छ त्यो उहाँको जीवनशैली अपनाउन।
जीवनशैली अपनाउन
म त सक्दिनँ त्यो, किनभने त्यो धेरै
साधारण भए
साधारण नै छ उहाँको त्यो जीवनशैली अपनाउने एकदमै
हो। मान्छे एउटा गीत चलेन, दुईवटा चलेन, अथवा एक वर्ष आफू चलेन भने आफूलाई निराश गर्छ। वर्षौँ नचलेर पनि त उहाँहरूले आफूलाई साधनामा राखेर आखिर एक दिन त आयो त होइन।
गर्नु भने
यो नयाँ पुस्तालाई बुझाउन जरुरी छ होइन हामीले।
सबभन्दा ठुलो कुरा नै त्यही हो। किनकि अब उहाँलाई चाहिँ असफलता र सफलताले केही प्रभाव पार्दैन क्या, त्यो पाटो जिन्दगी एउटा पाटो हो भन्ने मात्रै बुझ्नुहुन्छ कि उहाँले चाहिँ।
हो हो बुझ्नुभयो,
त्यो जस्तै हामी दहीलाई मच्छौँ नि, त्यो मथिसकेपछि त नुहाउने निस्किन्छ निस्किन्छ क्या होइन।
निस्किन्छ नि, टाइम लाग्ला कहिले केही होला, हजुर होला, होला,
टाइम लाग्छ त एउटा कुरो, अलि नजाने मान्छेले टाइम लगाउला, जानेको मान्छेले अलि छिटो निकाल्ला, त्यो कुरा फरक होला, तर नौनी निक्लिन्छ।
निस्किन्छ।
पहिला मिहिनेत त गर्नु पऱ्यो होइन।
हो
त्यो कुरा चाहिँ प्रभावकारिता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति रमाइलो कुराकानी भयो। अब हामी करिब करिब यो कुराकानीलाई बिसाउनु पनि पर्छ होला। तपाईँको चाहिँ त्यो जुन अलि बेसी चर्चित भयो नि, एक दिन उज्यालो छ होला, त्यो अलिकति त्यो गीत सुनौँ हामी।
मलाई धेरैले गायक भनेर चिनेको, मेरो दाङ बाहेक बाहिर धेरैले गायक भनेर चिनेको गीत नै त्यही हो भन्छु मैले।
चिनेको
किनकि त्यो गीत गाउनुभन्दा अगाडि, मैले आउनुभन्दा चर्चित हुनुभन्दा अगाडि चाहिँ म गायक भनेर केही सीमितमा थिएँ। त्यसले चाहिँ मलाई गायकको फराकिलो गायक।
फराकिलो गऱ्यो। यो गीत गाउनुभन्दा अगाडि तपाईँलाई त्यो गीतमा पनि तपाईँको चाहिँ अलिकति माथि त्यसको चाहिँ हाई हाई भइराखेको थियो, अनि ट्याक्कै टिकटक पनि बन्द भइदियो होइन, अलिकति
हजुर ठ्याक्कै त्यो त मलाई चाहिँ सबभन्दा टिकटकले प्रभाव, टिकटकले राम्रो पनि बनायो र टिकटकले बिचमै ब्रेक पनि गराइदियो मलाई चाहिँ त्यस बेला।
पारेको हजुर हजुर अझ त्यो माथि जान्थ्यो नि होइन।
किनकि एकदमै राम्रो टिकटक बन्दा बन्दै धेरै माथि जान्थ्यो टिकटक, धेरै राम्रो बन्थ्यो।
हो हो
त्यो एक प्रकारको त्यस बेलाको टिकटक अब त्यो भनौँ न आफ्नो जति आफ्नो भाग्यमा जति छ त्यसमा पनि खुसी छु म।
जति त्यति ल गीत सुनाऊ।
त्यसलाई चाहिँ म त्यही गीत सुनाउँछु।
हजुर।
सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, भन्छौ अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन, सारा दोष मलाई दिन्छौ।
है, त्यो साधना गर्दै जानुभयो भने तपाईँको दिन अब आइराखेको छ, पक्कै पनि आउनेछ।
धन्यवाद।
यो शालीन सुन्दर संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। मलाई पनि मेरा कुराहरू यसरी खुलेर एउटा भनौँ न अनौपचारिक टाइपको अथवा औपचारिक टाइपको जे भनौँ न, तपाईँसँग पनि मेरो गुनासो छ अन्तिममा मैले भनिहालेँ, तपाईँ साँच्चीकै एउटा नेपालको टप कमर्सियल गीतकार मध्येमा पर्ने गीतकार हो।
हजुर हजुर, कुराकानी।
तपाईँको क्षमता मलाई थाहा छ, तपाईँले गीत लेख्नु भएको थियो, धेरै गीत लेख्नु पनि भएको छ, लेख्नु भएको पनि होला, तर त्यो अब हामी जोडिन पनि सकिरहेको छैनौँ, जोडिनु पऱ्यो।
हजुर हजुर
तपाईँको त्यो एउटा पाटो छ, तपाईँको बौद्धिकतातिर जुन एउटा बनाइराख्नु भएको छ त्यो त ठिक छ, तपाईँले राम्रो राम्रो विद्यार्थी उत्पादन गरिराख्नु भएको छ त्यसमा पनि ठिक छ, तर तपाईँसँग त्यो भएको क्षमता छ, त्यसले एउटा हाम्रो म्युजिक फिल्डमा पनि धेरै राम्रो योगदान दिन सक्ने तपाईँसँग शब्द छन्, त्यो शब्दलाई पनि जसरी पनि छिटो ल्याउनुपर्छ बजारमा।
हजुर, ठिक छ। तपाईँको सहयोग भयो भने मेरो डायरीका पानाहरूले चाहिँ सङ्गीतको चाहिँ हो सकिन्छ।
तपाईँ किनभने मैले तपाईँलाई 20औँ वर्ष अगाडिदेखि चिन्छु नि त, त्यो तपाईँको क्षमतालाई भलै अहिले त्यो पार्टबाट अलिकति यतातिर
हजुर, म अर्को ठाउँमा गएर
जानुभयो होला, जिम्मेवारी पनि बढ्यो होला, तर केही समय त म्युजिकमा निकाल्न सकिन्छ, त्यो चाहिँ निकाल्नु होला। मेरो तपाईँलाई अनुरोध, शुभकामना र मेरो दबाब पनि भयो, जसरी बुझ्नुहुन्छ त्यो बुझ्नु होला भन्दै मलाई मेरा धेरै कुराहरू यसरी दर्शक श्रोताहरूमा राख्ने अवसर दिनुभयो।
धन्यवाद यहाँलाई।
तपाईँ लगायत हाम्रो प्रिय भाइ जग्गु अभिषेक होइन, जग्गु भण्डारी, अभिषेक के अरे अभिषेक मल्ल, एकदमै ट्यालेन्टेड भाइहरू हाम्रो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मल्ल।
तपाईँहरूको क्षमता पनि आफ्नो ठाउँमा पुरस्कृत गर्नुहोला र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।